हाम्रो नियामक निकायहरू, अझ मुख्यतः अख्तियार, मैले कार्यकारी प्रमुख रूपमा काम गर्दै गर्दा हाम्रो अख्तियार प्रमुखजीसँग मैले धेरै छलफल गरेको छु र यसलाई सहजीकरण गर्ने सम्भावना के छ, सुधार गर्नुपर्ने कहाँ छ भन्ने बारेमा पनि हाम्रो धेरै छलफल भएका छन्।
कि यस हुनु पर्यो कि नो हुनु पर्यो र चाहिँ काम नगर्दा पनि हुन्छ भन्ने चाहिँ प्रवृत्ति चाहिँ डेभलप भएको छ।
भ्रष्टाचार निवारणको निम्ति यस बीचमा देखिएका जटिलता, चुनौती, समस्याहरू सम्बोधन गर्ने गरी यसलाई टुङ्ग्याउनु पर्नेछ।
तर के यस्ता कामहरू धेरै छन् जुन कामहरू कसैले गएर घचघचा नघचघचाएसम्म कुनै पनि काम चाहिँ नहुने अवस्था चाहिँ सिर्जना भइसकेको छ।
हामी एउटा शासन प्रणालीबाट अर्को शासन प्रणालीमा पुगेका छौँ। भ्रष्टाचार निवारणसँग सम्बन्धित मुद्दालाई पनि त्यही नयाँ मूल्य मान्यता अनुकूल बनाउन आवश्यकता छ। त्यसकारण यो संशोधन विधेयक आवश्यक परेको हो।
आफू रिटायर हुन आँटेका छन्। अहिले हाम्रोमा देखिएको विकृति कर्मचारीमै पनि आफू रिटायर हुन आँटेको छ, आयोजना योजना चाहिँ कुनै डोनरसँग चाहिँ रिलेटेड छ, त्यो आयोजना योजनामा चाहिँ अब आफू जानुभन्दा अगाडि त्यो योजनाको स्वार्थको काम आफूले गरिदिने र आफू म रिटायर हुँदैछु है, म 3 महिनापछि आउँछु, मेरो लागि यो पद क्रिएट गरिदिए भनेर अनि त्यो क्रिएट गरेर आफू फुत्त त्यहाँ गएर नियुक्ति लिने, यो खालका चाहिँ प्रवृत्तिहरू चाहिँ व्यापक छन्।
आयोगले मुद्दा दर्ता गर्ने बित्तिकै पदबाट निलम्बन हुने कुरा ठिक छ कि छैन?
आफू अनुकूलको आफूलाई चाहिँ फाइदा हुने अथवा चाहिँ आफूलाई मन परेको निर्णय मात्रै गर्ने, अन्य नगरिदिने। डोनरहरूको काम किन फटाफट हुन्छ भन्दाखेरि तिनीहरूले नै इन्फ्लुएन्स नै गरिरहेको अवस्था चाहिँ।
कर्मचारी तन्त्रभित्र पनि कहिलेकाहीँ एउटा आतङ्क जस्तो, अब आयोगमा पनि फेरि आफ्नो कामलाई प्रभावकारी बनाउनको लागि अगाडि बढ्नुपर्ने आवश्यकता, आयोगको त्यो आवश्यकता र कर्मचारीको निर्णय गर्ने आवश्यकताको बीचमा कहिलेकाहीँ कन्ट्रोभर्सी, कन्ट्राडिक्सन, अन्तर्विरोध हुने र त्यसले चाहिँ शासन नै जाम हुने हो कि भने जस्तो पनि अवस्था बेला मौकामा देखा पर्ने गरेको छ र त्यो अलिक जटिलै छ। त्यसकारण अहिले भ्रष्टाचार निवारण ऐन 59 लाई संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बीचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु। मलाई लाग्छ कार्यकारी प्रमुखमा पुग्ने या मन्त्री हुने या शासनको एउटा बस्ने सबैले नै यो समस्यालाई महसुस गरेका छन् र यसको निदान गरिनुपर्छ भन्ने कुरा छ। त्यसो त भ्रष्टाचार निवारणको कुरा खालि कानुनी या प्राविधिक विषय मात्रै होइन, यो एउटा समग्र सामाजिक सांस्कृतिक चेतनासँग सम्बन्धित कुरा पनि हो। यो हाम्रो सभ्यता र संस्कृतिको विकासको स्तर कहाँ छ भन्नेसँग सम्बन्धित कुरा पनि हो। कानुन र प्राविधिक हलले मात्रै नभएर सिँगै समाजको सांस्कृतिक चेतना अभिवृद्धि पनि यसको साथमा जोडिनु पर्दछ। अर्को 59 देखि अहिले 81 सम्म आइपुग्दा या यो मूल चाहिँ विधेयक प्रस्तुत हुँदा त 76 सालमा थियो, त्यसको 4-5 वर्षपछिसम्म आइपुग्दा सूचना प्रविधिमा निकै ठुलो क्रान्ति भएको छ र त्यसले भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयलाई पनि थप पेचिलो पनि बनाएको छ र आइटीको प्रयोग गर्न सिपालु हुँदा चाहिँ फेरि समाधानका अवसरहरू पनि धेरै प्रदान पनि गरेको छ। कारण चुनौतीको सामना गर्ने र अवसरको सदुपयोग गर्नको निम्ति पनि बदलिएको सूचना प्रविधिमा भएको क्रान्ति अनुकूल भ्रष्टाचार निवारण गर्न पनि यो संशोधन विधेयक आवश्यक परेको हो भन्ने कुरालाई ध्यान दिएर हामी सबैले यसलाई सकेसम्म राम्रो बनाउन यस बीचमा देखा परेका समस्याहरू समाधान गर्ने उद्देश्यका साथ जान जरुरी छ। हामी सबैले त्यसमा पर्याप्त गम्भीरताका साथ अध्ययन गर्ने, चिन्तन मनन गर्ने, छलफल बहस गरेर यसलाई एउटा सामूहिक निष्कर्षमा पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ। हामी सबै त्यसमा अगाडि बढ्नेछौँ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हाम्रो शासन प्रणाली र हाम्रा नियामक संरचनाहरूका बीचमा परिमार्जन गर्नुपर्ने, सुधार गर्नुपर्ने धेरै विषय छन्। यो हामी सबैले महसुस गरेका छौँ। मैले पनि चाहिँ कहीँ न कहीँ हाम्रो कर्मचारी तन्त्र, जनताको निगरानी, जनताको हस्तक्षेप, सकारात्मक दिशामा हुने वातावरण खालि सामाजिक राजनीति र सांस्कृतिक चेतनाको अभिवृद्धिबाट मात्र हुन सक्दछ। यसमा पनि हाम्रो गहिरो गरी नै ध्यान जानुपर्दछ भन्ने मलाई लाग्दछ। अब अहिले केही विषयहरू छन् जहाँनिर अलिकति छलफल केन्द्रित भएको देख्छु मैले। एउटा यो हदम्यादसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित कति समय राख्ने या समय नराख्ने भन्ने छलफल चलिराखेको छ। यसलाई पहिलाको प्रचलनभन्दा बढाउने, घटाउने या यो नराख्ने, यो विषयमा पनि हामीले पर्याप्त छलफल गरेर टुङ्गो लगाउनु पर्ने हुन्छ। यहाँ अहिले आए जस्तै अदालतले अन्तिम कसुरदार हो भन्ने फैसला नगरेसम्म त त्यो विषय त टुङ्गिएको त हुँदैन। त्यो अवस्थामा हामीले के देख्यौँ विगतमा पनि, आयोगले मुद्दा दर्ता गर्छ, पदाधिकारी निलम्बित हुन्छ, केही महिनापछि अदालतले फैसला गर्छ ऊ निर्दोष छ। अहिले मान्य रघुजी पन्तले पनि यसको वरिपरि प्रश्न उठाउँदै हुनुहुन्थ्यो। अनि त्यो बीचको क्षतिपूर्ति के भन्ने पनि एउटा प्रश्न भयो। अर्को, आयोगले मुद्दा दर्ता गर्यो, निलम्बित भयो, अदालतको फैसला विलम्बित भयो, ऊ रिटायर हुने परिस्थिति बन्यो। त्यसपछिको त एउटा जटिल परिस्थिति हामीले सामना गरेकै छौँ। त्यसको समाधान के भन्ने प्रश्नको पनि हामीले उत्तर दिनु छ। अहिले यसबाट दिने कोसिस हामीले गर्नुपर्ने हुन्छ। अदालतको एउटा त अदालतले फैसला नगर्दासम्म निलम्बित नहुने व्यवस्था गर्ने कि, या निलम्बित हुने हो भने अदालतको फैसलापछि क्षतिपूर्तिको व्यवस्था गर्ने कि, या रिटायर हुने स्थिति भयो भने त्यसलाई अपग्रेड गर्न चाहिँ राज्य बाध्य पार्ने कि, अथवा यसको कहीँ वरिपरि हामीले यसलाई पनि हामीले जे प्रचलन गरेका छौँ, मैले अहिले निष्कर्षको रूपमा मेरो विचार भनिराखेका छैन। समस्या कहाँनिर परेको छ गाँठो भन्ने बारेमा कुरा गर्दा यहाँ कतै गाँठो परेको छ, यसलाई पनि हामीले फुकाउनु पर्नेछ। त्यस्तै अन्य विषयहरू पनि छन्। त्यसकारण यो समितिमा यो विषयमा पर्याप्त छलफल होस् अनि अन्य विज्ञहरूसँग पनि सम्भव भएसम्म उनीहरूको पनि राय सल्लाह लिएर यो संशोधन विधेयकलाई सकेसम्म परिमार्जित गर्ने, व्यवस्थित गर्ने र विगतमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने गरी बनाइयोस् भन्ने मेरो अपिल छ। म पनि यसको निम्ति आफ्नो ठाउँबाट पुरै लाग्ने र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले अघि नै भने, आजै यो सकिने होइन, यो छलफल कन्टिन्यू चलिराख्छ। म यसलाई चाहिँ परिमार्जन गर्ने प्रक्रियामा आफ्नो तर्फबाट सक्दो भूमिका खेल्ने मैले भनि नै सकेँ र सबै मान्य सदस्यहरूले पनि र सरकारले पनि यसमा अहिले यहाँ मान्य गृहमन्त्री हुनुहुन्छ, उहाँ आफै पनि फेरि कानुनको विद्यार्थी र ज्ञाता पनि हुनुको नाताले यसलाई परिमार्जनमा उहाँको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने म विश्वास व्यक्त गर्दै म अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।
EIA को लागि सम्पूर्ण चाहिँ कोर्स कम्प्लिट भएर आउँछ, वन मन्त्रालयमा जान्छ, नामै लिएँ मैले, वन मन्त्रालय वन विभाग हुँदै जान्छ र त्यो योजना महाशाखा वन महाशाखा होला यो EIA को चाहिँ उ गर्ने। त्यहाँ गएर एक वर्षसम्म पनि थन्किँदा पनि कतिपय EIA को चाहिँ निर्णय चाहिँ भइरहेको अवस्था हुँदैन। भनेपछि त्यसले राज्यलाई कति घाटा पुग्यो त? त्यो किनभने निर्णय गर्ने पदाधिकारीको नि त एउटा होला नि त, 1 महिना हो कि 3 महिना हो कि 6 महिना हो कि कति हो। त्यसपछि त्यो फाइल चाहिँ नै उठाउनको लागि सम्बन्धित मान्छे सेवाग्राही कि जानु पर्यो कि कतैबाट चाहिँ नै तपाईँको चाहिँ नै कहीँबाट यो त गरिदिनु पर्यो भनेर भन्ने अवस्था चाहिँ सिर्जना चाहिँ नै भइरहेको अवस्था छ। त्यस्ता काम त यो त खालि एउटा मैले EIA को मात्रै उदाहरणको रूपमा सजिलोको लागि भने, तर के यस्ता कामहरू धेरै छन् जुन कामहरू कसैले गएर घचघचाए नघचघचाएसम्म कुनै पनि काम चाहिँ नै नहुने अवस्था चाहिँ सिर्जना भइसकेको छ। त्यसैले जो निर्णय गर्ने पदाधिकारीहरूले हो त्यसले चाहिँ त्यसको टाइममा चाहिँ निर्णय गर्नु पर्यो। अब यो आइसकेपछि टाइम बोन्ड निर्णयको चाहिँ व्यवस्था पनि गर्नुपर्ने हो कि यति टाइममा यति निर्णय चाहिँ यो चाहिँ निर्णय गरिसक्ने, नभए चाहिँ त्यसमा कारवाही हुने भन्नेतर्फ पनि जानुपर्ने हो कि। त्यसैले निर्णय नगरेर राज्यको लागि चाहिँ र चाहिँ व्यक्तिको लागि धेरै चाहिँ नोक्सान पुर्याएको हुनाले यो व्यवस्था चाहिँ राख्नुपर्छ र यसलाई भ्रष्टाचारभित्र पार्नुपर्छ, जसले गर्दा हाम्रो सुशासन कायम हुन्छ। राज्यले विकासको लागि चाहिँ फड्को मार्ने पनि यहीँ हो। निर्णय नगरिदिएर आफू अनुकूलको आफूलाई चाहिँ फाइदा हुने अथवा चाहिँ आफूलाई मन परेको निर्णय मात्रै गर्ने, अन्य नगरिदिने। यस या नो हुने निर्णय पनि भनेको छैन कि यस हुनु पर्यो कि नो हुनु पर्यो, कोही फेर त के जनाउनु त जनाउनु पर्यो, के कारणले भएन, त्यो चाहिँ हामी गर्ने परिपाटी हराइसक्यो र चाहिँ काम नगर्दा पनि हुन्छ भन्ने चाहिँ प्रवृत्ति चाहिँ डेभलप भएको छ। त्यसैले पनि यो चाहिन्छ भन्ने नै हो।